कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले बहुविवाहलाई मान्यता दिने कुनै पनि विधेयक सरकारले नल्याउने बताएका छन्। बहुविवाहलाई मान्यता दिने गरी कानुन संशोधनको मस्यौदा तयार गरिएको भन्दै सार्वजनिक समाचारका विषयमा सांसदले प्रश्न गरेका थिए। प्रतिनिधि सभा बैठकमा मन्त्री चौरसियाले सांसदका प्रश्नको जवाफ दिएका हुन्। जवाफमा मन्त्री चौरसियाले समाजमा नकारात्मक असर पार्ने खालका कुनै पनि प्रावधानलाई सरकारले विधेयकमा स्थान नदिने बताए। बहुविवाहलाई मान्यता दिने गरी मुलुकी फौजदारी संहिता संशोधन गर्न लागि समाचार सार्वजनिक भएको थियो। सञ्चार माध्यम र सामाजिक सञ्जालमा अनुमानका आधारमा आएको व्याख्याले आम मानिसमा अन्यल र आक्रोश सिर्जना भएको छ, उनले भने। तर समाजलाई नकारात्मक असर पार्ने बहुविवाह लगायत कुनै पनि विधेयक संसदमा पेश हुँदैन। उनले कार्यान्वयनमा देखिएका समस्या र अनुभवका आधारमा मुलुकी अपराध संहिता, फौजदारी कार्यविधि संहिता, कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन देवानी संहिता र देवानी कार्यविधि संहितामा समयानुकूल सुधारका निम्ति सुझाव सङ्कलन भने गरिएको स्वीकार गरे। सुझावका आधारमा मस्यौदा पनि तयार पारिएको छ। मन्त्री चौरसियाले भने यसका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको संयोजकत्वमा अध्ययन समिति र तत्कालीन महान्यायाधीश वक्ता डाक्टर दिनमणि पोखरेलको संयोजकत्वमा कार्यदलका प्रतिवेदनलाई आधार मानेर संशोधन अघि बढाइएको हो। उनले सरकारले तयार गरेको मस्यौदा मन्त्री परिषदको विधेयक समितिमा पुगेर छलफल समेत गरिएको बताए। छलफलका क्रममा बहुविवाह, विवाहको उमेर, अग्रिम जमानत, राष्ट्रपतिबाट दिने माफी जस्ता विषयमा अध्ययन आवश्यक देखिएको बताए। मन्त्री परिषदको विधेयक समितिमा कानुन मन्त्री अध्यक्ष हुन्छन्। थप सुझावका निम्ति प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानुन हेर्ने सचिवको संयोजकत्वमा उपसमिति गठन गरिएको उनले बताए। उक्त उपसमितिमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, नेपाल कानुन आयोग, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र महान्यायाधीश वक्ता कार्यालयका प्रतिनिधिहरू रहने उनले जानकारी दिए। सरकारले ल्याउने विधेयक माननीय सांसदहरूले राखेका सुझावकै आधारमा परिमार्जन हुन्छ। मन्त्री चौरसियाले थप प्रतिबद्धता जनाउँदै भने समाजलाई प्रतिकूल असर गर्ने कुनै विधेयक नआउने कुरा यहाँहरू समक्ष स्पष्ट पार्न चाहन्छु। सांसदहरूका सुझाव, मिडियामा आएका विषय र सार्वजनिक बहसबाट प्राप्त सुझावलाई सरकारले गम्भीरतापूर्वक लिएको भन्दै उनले त्यसले विधेयक परिष्कृत गर्न सहयोग पुग्ने समेत बताए।